छातीमा समस्या देखिएपछि अस्पताल भर्ना हुनुभएका प्रधानमन्त्री केपी ओलीलाई पूर्ण स्वास्थ्य लाभ भएको छ। खोकीसहितको ज्वरो समेत नियन्त्रणमा नआएपछि गत सोमबार बिहानदेखि महाराजगञ्जस्थित मनमोहन कार्डियो थोरासिक भास्कुलर तथा ट्रान्सप्लान्ट सेन्टरमा उपचाररत प्रधानमन्त्री ओलीको शुक्रबार बिहानको परीक्षणको रिपोर्टहरूले स्वास्थ्य अवस्था सामान्य देखाएको हो। प्रधानमन्त्री ओलीको पूर्ण स्वास्थ्य लाभ भएको अस्पतालका कार्यकारी निर्देशक डाक्टर उत्तम कृष्ण श्रेष्ठले जानकारी दिनुभयो। अस्पतालले प्रधानमन्त्री ओलीको स्वास्थ्य अवस्था पुरानै अवस्थामा फर्किएको उल्लेख गर्दै केही बेरपछि बस्ने उपचारमा संलग्न चिकित्सकहरूको बैठकबाट आज नभए भोलिसम्म डिस्चार्ज गर्ने निर्णय लिइने पनि जनाएको छ।
सम्माननीय प्रधानमन्त्री केपी ओलीज्यू यहाँ भर्ना भएको तपाईँलाई जानकारी नै छ। सोमबार रातिबाट ल्याएँ हामीले। एक दिन दिनै उहाँको स्वास्थ्य सुधार हुँदै गयो र आजको दिनसम्ममा आउँदाखेरि हामीले उहाँले पूर्ण स्वास्थ्य लाभ गरेको भन्न पायौँ र डिस्चार्जको विषयमा हामीले ठ्याक्कै अहिले नै कहिले गर्ने भन्ने कुरा हामी निर्कल गर्न सकेनौँ र त्यसको जानकारी पछि गरिन्छ। तर उहाँको स्वास्थ्य स्थितिलाई पहिलाको जस्तै तङ्ग्रिएको छ। आज भोलि कहिले डिस्चार्ज गर्ने हामी तपाईँलाई खबर गरौँला। ठ्याक्कै हामीले डिसिसन दिन सकेनौँ, तर उहाँ चाहिँ पहिलाकै हिसाबको अवस्थामा हुनुहुन्छ।
प्रधानमन्त्री ओलीको उपचारमा वरिष्ठ मुटुरोग विशेषज्ञ अरुण सायमीको नेतृत्वमा डाक्टर दिव्या शाह र डाक्टर सन्तकुमार दासको टोली रहेका छन्। यसैबीच सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालले अस्पताल पुगेर प्रधानमन्त्री ओलीको स्वास्थ्य अवस्थाका बारेमा जानकारी लिनुभएको छ। शुक्रबार बिहान अस्पताल पुग्नुभएका उहाँले प्रधानमन्त्री ओलीको पछिल्लो स्वास्थ्य अवस्थाबारे जानकारी लिनुभएको हो। त्यस अवसरमा प्रधानमन्त्री ओली र अध्यक्ष दाहालबीच सामान्य छलफल पनि भएको थियो। त्यसैगरी प्रधानमन्त्री ओलीको स्वास्थ्य अवस्था बुझ्न नेकपाका महासचिव विष्णु पौडेल, परराष्ट्र मन्त्री प्रदीप ज्ञवाली, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारी, प्रदेश 3 का मुख्यमन्त्री डोरमणि पौडेल पनि अस्पतालमा पुग्नु भएको थियो। प्रधानमन्त्रीको पूर्ण स्वास्थ्य लाभ भएको र उहाँले मन्त्रालयको काम कारबाहीको बारेमा पनि आफूसँग चासो लिनुभएको संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री अधिकारीले जानकारी दिनुभयो।
मन्त्रालयको कामको बारेमा एयरपोर्ट, भैरवा एयरपोर्ट, अहिले एयरपोर्टहरू विस्तरणतिर जुन बढिरहेछ त्यसको प्रोग्रेसको बारेमा कुरा भयो। अनि भ्रमण वर्ष 2020 को तयारीको सन्दर्भमा कुरा गर्नुभयो। मेरो मन्त्रालयका कामका सन्दर्भमा कुरा गर्नु। स्वास्थ्य एकदम पर्फेक्ट छ। बाहिर आइसके पछाडि अझ बढी हुन्छ कि भनेर म केयर गरेको देख्छु। त्यो त डाक्टर साहबहरूको निर्णयमा भर पर्छ, तर उहाँले यहाँबाट मन्त्रालयका कामहरूका गतिविधिहरूको बारेमा चाहिँ हेरिरहनु भएको छ, निर्देशन दिइरहनु भएको छ।
बिहिबारबाट प्रधानमन्त्री ओलीको छातीमा देखिएको संक्रमणमा पनि उल्लेख्य सुधार भएको थियो। चिकित्सकहरूले पूर्ण स्वास्थ्य लाभ गर्नुभएका प्रधानमन्त्री ओलीलाई केही दिन आराम गर्न पनि सुझाव दिइरहेका छन्। प्रधानमन्त्री ओलीलाई चिकित्सकहरूले भोलि बिहान डिस्चार्ज गर्ने तयारी गरेका थिए, तर प्रधानमन्त्री ओलीले घरमै गएर आराम गर्ने बताएपछि चिकित्सकहरूले पुनः छलफल गरिरहेका छन्। गत साता बिहिबारदेखि नै अस्वस्थ प्रधानमन्त्री ओलीलाई सोमबार बिहान अस्पताल भर्ना गरिएको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीलाई अस्पतालबाट डिस्चार्ज गरिएपछि पनि भेटघाट सहज नहुने भएको छ। चिकित्सकहरूको सल्लाह अनुसार अस्पतालले डिस्चार्ज गरेपछि पनि अत्यावश्यक बाहेकसँग भेटघाटमा रोक लगाउने तयारी भएको प्रधानमन्त्रीको निजी सचिवालयले जनाएको छ। बिहान अस्पतालमा नै प्रधानमन्त्रीले रक्षामन्त्री ईश्वर पोखरेल र गृहमन्त्री रामबहादुर थापासँग सानो अनौपचारिक बैठक बस्नु भएको थियो। गत आइतबार राष्ट्रपतिको कतार भ्रमण स्वीकृत गर्न संक्षिप्त बसेको मन्त्री परिषद बैठकपछि प्रधानमन्त्रीले कुनै काम गर्न पाउनु भएको छैन। अस्पतालमा रहँदा मन्त्री परिषद बैठक लगायतका नियमित काम नै प्रभावित हुन थालेका छन्। प्रधानमन्त्रीको आवश्यकताका कारण दशैंपछि घोषणा गर्ने भनिएका ठूला परियोजना केही पछि सर्ने अवस्थामा पुगेका छन्। अर्थ मन्त्रालय स्रोतका अनुसार चौमासिक बजेटको अवस्था हेरेर खासगरी सडक, पूर्वाधार, स्वास्थ्य लगायतका क्षेत्रमा केही घोषणा गर्ने तयारी भएको थियो। प्रधानमन्त्रीले संसद भवनसहित प्रादेशिक ठूला भवनको शिलान्यासको तयारी गरिरहेको अर्थ मन्त्रालय स्रोतको भनाइ छ। त्यसबाहेक संवैधानिक परिषदको बैठक प्रभावित भएको छ। सरकारले विभिन्न संवैधानिक आयोगमा पदाधिकारी नियुक्त अन्तिम चरणमा पुर्याएको थियो। प्रधानमन्त्री कार्यालयले दशैं अघि नै परिषद पदाधिकारीहरूलाई तयारी अवस्थामा रहन निर्देशन दिएको थियो। सङ्घ र प्रदेशबीच राजनीतिक विवाद समाधान गर्न बनाइएको अन्तर प्रदेश परिषद बैठक पनि स्थगित भएको लामो समय भएको छ।
सोमबार राति महाराजगञ्जस्थित मनमोहन कार्डियोथोरासिक भास्कुलर तथा ट्रान्सप्लान्ट सेन्टरमा भर्ना हुनुभएका प्रधानमन्त्रीको स्वास्थ्य अवस्थामा सुधार आएपछि बुधबार बिहानदेखि अनौपचारिक मिटिङमा सरिक हुनुभएको हो। उपचारमा संलग्न मुटुरोग विशेषज्ञ तथा सेन्टरका कार्डियोलोजी विभाग प्रमुख प्राध्यापक डाक्टर अरुण सायमीले प्रधानमन्त्री ओलीलाई गएराति राम्रो निन्द्रा लागेको तथा बिहान अस्पतालमा नै उपप्रधानमन्त्री एवं रक्षामन्त्री ईश्वर पोखरेल र गृहमन्त्री रामबहादुर थापासँग सानो अनौपचारिक मिटिङ गर्नुभएको जानकारी दिनुभयो। यद्यपि एन्टिबायोटिक औषधिको कोर्स पुरा नहुन्जेल केही दिन प्रधानमन्त्रीलाई अस्पतालमा विशेष निगरानीमा राखिने उहाँले बताउनुभयो।
बालुवाटार भन्दा यहाँ हामीले चाहिँ एकदमै स्ट्रिक्ट गरिरहेको छौँ होइन। अब एक दुई दिन अर्को एन्टिबायोटिकको कोर्स बाँकी छ होइन। त्यसपछि चाहिँ हामीले चाहिँ त्यो एक दुई दिनपछि हामीले हेरेर आजै यही दिन डिस्चार्ज गर्ने हामीले डिसाइड गरेको छैन। मेडिसिनको कोर्स एक दुई दिन बाँकी छ, पुरा आराममा हुनुहुन्छ, सबै इम्प्रुभ भइरहेछ, काम थाल्नुभयो।
प्रधानमन्त्रीको स्वास्थ्य अवस्थामा निकै सुधार आएपछि उपचारमा संलग्न चिकित्सक पनि खुसी देखिन्थे। प्रधानमन्त्रीको स्वास्थ्य अवस्थाबारे जानकारी दिन बुधबार बिहान अस्पताल परिसरमा गरिएको पत्रकार सम्मेलनमा अस्पतालका कार्यकारी निर्देशक प्राध्यापक डाक्टर उत्तम कृष्ण श्रेष्ठले प्रधानमन्त्रीको स्वास्थ्यमा आएको सुधारले आफूहरूको अनुहारमा खुसी छाएको बताउनुभयो।
सोमबार हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यू यहाँ भर्ना हुनुभएपछि तपाईँले बेला बेला अपडेट पाइराख्नै भएको हो। यो अपडेटको एउटा सिलसिला मात्र हो। यसमा हामीले प्रेस विज्ञप्ति जारी गरेका छौँ। हाम्रो मनमोहन सेन्टरको वेबसाइटमा पनि छ। त्यसमा भन्न खोजेको आज हाम्रो अनुहार हेरेर पनि अनुमान लगाउन सक्नुहुन्छ होला होइन। हाम्रो सम्माननीयजीको इम्प्रुभमेन्ट धेरै छ। यो स्टेटमा पनि त्यही लेखेको छ। उहाँ यहाँ भर्ना भएपछि आजको अवधिमा दिन दिनानु अथवा घन्टौँ घन्टामा चाहिँ उहाँ चाहिँ इम्प्रुभ हुँदै जानु भएको छ। म त्यति मात्र भन्छु।
प्रधानमन्त्रीको उपचारमा मनमोहन कार्डियोथोरासिक भास्कुलर तथा ट्रान्सप्लान्ट सेन्टरको कार्डियोलोजी विभागका प्रमुख प्राध्यापक डाक्टर अरुण सायमीको नेतृत्वमा डाक्टर दिव्या सिंह र डाक्टर सन्त दास सम्मिलित टोली संलग्न छ। डाक्टर सिंह प्रधानमन्त्रीको निजी चिकित्सक पनि हुनुहुन्छ।
सम्पूर्ण दिदीबहिनी तथा दाजुभाइ, बेमौसमी रुगाखोकी र त्यसबाट हुन सक्ने सङ्क्रमणको रोकथामका लागि कार्तिक 12 गतेदेखि म त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पतालको मनमोहन कार्डियोथोरासिक भास्कुलर तथा ट्रान्सप्लान्ट सेन्टरमा उपचार गराइरहेको छु। मेरो स्वास्थ्यप्रति यहाँहरू सबैले देखाउनु भएको चिन्ता तथा शीघ्र स्वास्थ्य लाभको कामनाका लागि हार्दिक धन्यवाद ज्ञापन गर्दछु। सामाजिक सञ्जाल तथा केही कुत्सित मनसाय बोकेका डिजिटल मिडियाबाट मेरो स्वास्थ्य अवस्थाका बारेमा गरिएको आधारहीन प्रचार तथा विषयलाई अनावश्यक रूपमा सनसनीपूर्ण बनाएर गरिएको प्रचारबाजीको मलाई जानकारी छ। त्यसकारण भ्रामक प्रचारबाट प्रभावित नहुन सबैलाई हार्दिक अनुरोध समेत गर्दछु। मुलुकका केही भागमा घटेका अनपेक्षित घटनाहरूप्रति म संवेदनशील छु। धर्म संस्कृतिको नाममा होस् वा दलीय बहसको नाममा आपसी सद्भाव खलबल्याउने प्रकृतिका कुनै पनि दुष्कर्म मान्य हुन सक्दैन। यस्ता प्रकृतिका कार्यमा संलग्न जोसुकैलाई पनि राज्यको प्रशासन र सुरक्षा निकायले कानुन बमोजिम कारबाही गर्छ। दङ्गा, होलिज्जत र हिंसाबाट सामाजिक सद्भाव बिथोल्ने कार्यले केवल सुशासनलाई बिथोल्छ। शान्ति सुव्यवस्था भङ्ग गर्ने यस्ता अपराधिक कार्यबाट समृद्धिको हाम्रो महाअभियान बिथोलिन्छ, विकासको मार्ग भत्किन्छ। तसर्थ यस्ता कार्य नगर्न र यस्ता कार्यमा कसैलाई पनि नउकास्न म सबैलाई सचेत गराउन चाहन्छु। म सबैलाई धार्मिक तथा सामाजिक सद्भाव र शान्ति सुरक्षा प्रतिकूल कुनै पनि घटनाबाट टाढा रहन आह्वान गर्दछु। अपराध कार्यमा संलग्न हुने, अपराधका घटनासँग सम्बन्धित प्रमाणहरू नष्ट गर्ने, अपराधीको बचाउ गर्ने र र अनुसन्धानमा बाधा अवरोध खडा गर्ने जोसुकैलाई पनि सरकारले कानुन बमोजिम कडाभन्दा कडा कारबाही गर्छ। चिकित्सकहरूले मलाई दिनुभएको जानकारी अनुसार म छिट्टै नै अस्पतालबाट फर्कनेछु र तपाई हामीले देखेको समृद्ध नेपालको साझा सपना साकार पार्ने कामको नेतृत्वमा सक्रिय हुनेछु। विगतमा झैँ समग्र देशवासी दिदीबहिनी दाजुभाइहरूको सहयोग र सद्भाव निरन्तर रहनेमा म विश्वस्त छु। म प्रति सद्भाव देखाउँदै मेरो स्वास्थ्यप्रति गम्भीर चासो हुने सम्माननीय राष्ट्रपतिज्यू, उपराष्ट्रपतिज्यू, माननीय मन्त्रीज्यूहरू, संवैधानिक अङ्ग, विभिन्न दलका नेता मित्रहरू, माननीय सांसदहरू, विभिन्न मुलुकका राजदूत तथा कूटनीतिक निकायका पदाधिकारीहरू, विदेशी मित्रहरू, राष्ट्रसेवक कर्मचारी, सुरक्षा निकाय, स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दिदीबहिनी दाजुभाइहरू र मेरो आफ्नो पार्टीका नेता कार्यकर्ताहरूमा हार्दिक धन्यवाद ज्ञापन गर्दछु। केपी शर्मा ओली, 13 कार्तिक 2075।